ओ भाइ साहब, मैले हेरेको जस्तो लाग्यो यार। तपाईँहरूले भ्लग बनाउँदाखेरि के उटपट्याङ उटपट्याङवाला किन त्यो राख्नुहुन्छ?
इनड्राइभ अफिस चाहिँ आधिकारिक रूपमै नेपालमा पनि खुलिसकेको छ। अब तपाईँहरूलाई केही गुनासोहरू अथवा ड्राइभ एपहरू बिग्रियो भने चाहिँ तपाईँहरूले त्यहाँ गएर चाहिँ
मुटुमै बसेछ नि माया।
40वटा राइड चाहिँ आज मात्रै कम्प्लिट गरेको। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ तारिक पनि जुन 8मा 40वटा राइड कम्प्लिट छ। Welcome back to my YouTube channel. आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिकठाकै छु। अनि अहिले चाहिँ म बिहानै राइडमा निस्किसकेको छु साथीहरू। यदि च्यानलमा नयाँ हुन्छ भने कृपया च्यानललाई चाहिँ सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु होइन। अब चाहिँ म यहाँबाट चाहिँ कतापट्टि चाहिँ यो म्यापले देखाइरहेको छ भन्दा यहाँबाट छिर्ने देखाइरहेको जस्तो छ। मेरो राइड चाहिँ लागिसकेको छ अनि म राइड लिनको लागि चाहिँ यताबाट जाँदैछु होइन। अनि चट्टपारामा आज चाहिँ मैले 40वटा राइड चाहिँ हान्नुपर्ने हुन्छ, किनभने मलाई बोनस आएको छ नि त यहाँ 1620 रुपियाँ। अनि त्यो बोनस चाहिँ मैले खाइदिनु पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ मैले 40वटा राइड चाहिँ मैले हान्नुपर्ने हुन्छ साथीहरू होइन। त्यही हो, अब हेर्दै जानु होला आज 40वटा राइड कम्प्लिट हुन्छ हुँदैन। तर म्यापले चाहिँ यस्तो फसाइरहेको छैन, कतापट्टि हो भन्ने कुरै थाहा छैन कि। अब 51वटा मैले कम्प्लिट गरेको छु, बाँकी भएको भनेको अरू चाहिँ मैले हान्नुपर्ने हुन्छ कि आज। त्यो कारणले गर्दाखेरि हो साथीहरू होइन। चट्टपारामा अब यस्तो कुना कुना छ क्या लोकेसन चाहिँ। अनि म यहाँ चट्टसँगले जाँदैछु लोकेसनतिर चाहिँ होइन। यो पनि मेरो राइड उठिसकेको छ। योभन्दा अगाडि मैले लगभग 3टा हानिसकेँ, अब यसले चाहिँ 4वटा हुने बेलामा छ मेरो राइड चाहिँ। अनि मेरो प्यासेन्जर भनेको चाहिँ यता यता कुना कुनातिर कता देखाइरहेको छ खै त नि, यहाँबाट त बाटै छैन त आउने। अघि नै त्यसो भन्दै गए त म सरल गइहाल्थेँ। यस्तो लोकेसनले गाडा हानिदिन्छ भन्दा नि आम्मामामा होइन, लास्टै गाडा हानिदिन्छ क्या लोकेसनले। त्यो कारणले गर्दाखेरि चाहिँ गाह्रो परिरहेको छ। अब म जहाँबाट फर्केर जहाँबाट म घुमेर आएको थिएँ नि, म त्यहीँ जानुपर्ने भयो क्या अब चट्टपारामासँगले। अब त्यो साथीहरू भिडियो चाहिँ मेरो ग्याप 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 भइरहेको थियो होइन। म अस्ति हुँदो अलिकति घुम्न पनि गएँ होइन बाहिरतिर, त्यो कारणले गर्दाखेरि मैले राम्रोसँग भिडियो पनि अलिकति खिच्न पाइरहेको थिइनँ। त्यो कारणले गर्दाखेरि पनि हो भिडियो चाहिँ अलिकति हल्का फुल्का ग्याप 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 जस्तो भएको चाहिँ। अनि अब चाहिँ लगभग लगभग भिडियो रेगुलरै आउँछ होइन। जहिले जुन भिडियोमा नि अब भिडियो रेगुलर आउँछ भन्यो भिडियो आउँदैन। अनि अब चाहिँ कन्फर्मै रेगुलरै आउँछ। मैले रेगुलर भिडियो पहिलेकै रफ्तारमा चाहिँ मैले भिडियो सिडियो पेल्नुपर्ने हुन्छ साथीहरू होइन। त्यही हो, एकदम बडा तरिकाले पेल्नुपर्ने हुन्छ। च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला होइन। त्यही हो, पठाउ इनड्राइभ भ्लग चाहिँ अब मैले राम्रो पेल्नुपर्ने हुन्छ क्या चट्टपारामा। यो कुन चाहिँ चोक भन्दै हुनुहुन्थ्यो, कहाँनिर हो खै चोक त म आइसकेँ त यहाँ प्यासेन्जर भेटिसकेको। तपाईँको लोकेसन त यता माथि कता देखाइरहेको थियो त?
माथि देखाएको छ, माथिबाट त्यहाँ गल्लीमा छिर्न अप्ठ्यारो हुन्छ भनेर तल आइदियो।
ए त्यही त गएको त, अनि पुरा गल्ली पो छ, बाटै नछिर्ने ठाउँ। तपाईँ पुग्नु पनि ठ्याक्कै लोकेसनमै हो?
हजुर
लोकेसनमै हो?
यता चोकैनिर जाऊँ है।
गौशाला चोकमा?
चोकैनिर।
चोकैनिर हो?
हजुर
चोकैनिर हो पुग्नुपर्ने?
चोकैनिर हो।
ए ल ठिक छ, त्यसो भएदेखि यहाँबाट चाहिँ हिँड्न अल्छी लाग्यो क्या हो तपाईँलाई?
हजुर
हिँड्न अल्छी लाग्यो क्या हो तपाईँलाई? यहाँबाट
के भन्नुभयो?
हिँड्नलाई अल्छी लाग्यो क्या हो भनेर भनेको।
ए हिँड्नलाई अलि अल्छी भन्दा नि सन्चो पनि छैन।
ए नत्र त यहाँ चोक त अनि 2 मिनटको बाटो अनि।
जानुपर्ने महाराजगञ्ज हो,
हजुर, ए यहाँबाट गाडी चढेर जानुहुने?
त्यहाँबाट गाडी चढेर जाने कि पठाउ गरेर जाने भन्ने।
ए चोकै भन्नाले यहाँ गाडीको लागि यहाँ रोकिदिउँ कि माथि चोकमा?
नै माथि चोकनिर हुनुहुन्छ अरे, खै कहाँनिर हुनुहुन्छ?
ए उता कतापट्टि तपाईँ चाबेल जानेतिर कि?
हजुर
चाबेल जानेतिर कि?
अहिले जानु लाग्यो।
हजुर,
के भन्नुभएको?
चाबेल जानेतिर कि?
चाबेल होइन, हामी त महाराजगञ्ज हो।
त्यही त, चाबेल जानेतिर रोकिदिउँ कि कता रोकिदिउँ?
ऊ त्यही यतापट्टि।
यतापट्टि चाहिँ? यतापट्टि होइन भन्नु है त, नत्र फेरि चोकमा रोक्न दिँदैन के
बस यहाँनिरै रोकिदिनु, यहाँनिरै।
यहीँनिर। ल ट्याक्कै तपाईँलाई रोकिदिइहालेँ।
एक मिनटको बाटो पनि होइन कि।
त्यही त, 1 मिनटको बाटो पनि छैन अनि।
उसलाई पनि बोक्नु
60 रुपियाँ ल भइगयो। ल 60 रुपियाँ मैले पाइसकेँ साथीहरू होइन। अब यो चाहिँ 1 मिनटको बाटो पनि छैन क्या, जम्मा 300 मिटर मात्रै लिएर आएँ क्या मैले यो दिदीलाई चट्टपारामा।
अब मान्छेलाई के गर्नु गाह्रो छ, सुविधाले बिताएको छ नि त मान्छेलाई होइन। फेरि 60 रुपियाँ आइरहेको छ यहाँ, कुन चाहिँ हो, यसलाई हानिहाल्नुपर्छ क्या। 60 रुपियाँ आउनेलाई त फटाफट ठोकिहाल्ने हो क्या आजको दिनमा भनेको त चटोबारमा चाहिँ। फाइनली साथीहरू चिलपारमा फेरि एउटा 60 रुपियाँको रिक्वेस्ट चाहिँ लागिसकेको छ मेरो। अनि आज मेरो 60, 70, 100को भन्दा तलको रिक्वेस्टहरू चाहिँ मैले उठाइरहेको छु। अनि 60 रुपियाँको रिक्वेस्ट चाहिँ 600 मिटरबाट लागिसकेको छ साथीहरू। अनि म उहाँलाई पिकअप गर्नको लागि चाहिँ जाँदैछु पिकअप लोकेसनतिर है त साथीहरू होइन। अनि फाइनली अहिलेको अवस्थामा चाहिँ सबै राइडर साथीहरूलाई चाहिँ याद नहुन सक्छ होइन, इनड्राइभ अफिस चाहिँ आधिकारिक रूपमै नेपालमा पनि खुलिसकेको छ। अब तपाईँहरूलाई केही गुनासोहरू अथवा ड्राइभ एपहरू बिग्रियो भने चाहिँ तपाईँहरूले त्यहाँ गएर चाहिँ ट्याक्कसँग त्यहाँ भनसुन गरेर चाहिँ चटपारामा तपाईँहरूले एपहरू भेरिफाई गर्न सक्नुहुन्छ। अनि त्यो ठ्याक्क कहाँनिर छ भनेर तपाईँहरूलाई म चट्ट पनि भनिदिन्छु होइन। ठ्याक्कै हाम्रो चाहिँ कुपन्डोलमा, ललितपुरको कुपन्डोलमा हिमालयन होटलदेखि तल तिर चाहिँ छ। त्यहाँनिर तपाईँहरू गुगल म्यापमा अहिले तत्काल चाहिँ देखाइरहेको छैन, तपाईँहरूलाई म त्यता पुग्दाखेरि चाहिँ ट्याक्क कहाँनिर छ भनेर चाहिँ म तपाईँहरूलाई देखाउँछु होइन। इनड्राइभ अफिस चाहिँ खुलिसकेको छ आधिकारिक रूपमा। त्यही हो साथीहरू होइन। अब चट्टबारमा रोइला हान्नुपर्ने हुन्छ होइन। पहिले अफिस नभएर तनाव थियो, अहिले अफिस छ होइन। अब अफिस भएपछि त चट्टबारमा त्यहाँ रोइलै हुन्छ होइन। चट्टबारमा मेरो लोकेसन चाहिँ यतै हो प्यासेन्जरको, तर प्यासेन्जर कता हुनुहुन्छ फेरि लोकेसनमा बस्नुहुन्न।
तर लोकेसन देखाउँदैन कि, अनि जहिले नि पछाडि पुग्छ, त्यही भएर मैले त्यहाँ अगाडि गरेँ।
ए त्यही त, म चाहिँ त्यो स्कुल अगाडितिर पुगिरहेको थिएँ। आमामा, तपाईँको अनि हिँडेरै जानुहुँदा नि 5 मिनटमा पुग्ने बाटो रहेछ।
हजुर,
तपाईँको अनि हिँडेरै जाँदा पनि 5 मिनटमा पुग्ने बाटो रहेछ,
5 मिनटमा पुग्दैन, 10 मिनट लाग्छ मलाई, ढिला भएर हो कि।
पुग्दैन? ए अघि एकजनाको त झन् 100 मिटर रहेछ, म चाहिँ टाढो होला भनेर भनेको 100 मिटर रहेछ जम्मा।
ए
100 मिटर हो नि हिँड्नलाई आमा।
मेरो 30मा बन्द हुन्छ नि त गेट, अनि त्यसपछि गाह्रो पर्छ कि कलेजमा।
हजुर हजुर। ए स्कुल हो तपाईँको? ए कलेज। फाइनली साथीहरू फेरि मैले अर्को एउटा रिक्वेस्ट चाहिँ पाइसकेको छु होइन। अनि उहाँलाई म पिकअप गर्न चाहिँ जाँदैछु साथीहरू होइन। अनि मेरो लोकेसन, उहाँको लोकेसन चाहिँ पिकअप लोकेसन चाहिँ नजिकै छ क्या, 200 मिटर अगाडि देखाइरहेछ। अनि म चाहिँ उहाँलाई पिकअप गर्नको लागि चाहिँ जाँदैछु होइन। रफ्तारमा एकदम आजको रिक्वेस्ट भनेको चाहिँ मेरो लगभग लगभग ट्रिप भनेको चाहिँ 70देखि 60देखि 100 भित्रको छ क्या, धेरै जसो चाहिँ 80भन्दा तलको छ। अनि आज मैले लगभग लगभग 40वटा रिक्वेस्ट चाहिँ मैले हान्नै पर्ने हुन्छ कि। आज 40वटा हान्यो भने मात्र मेरो चाहिँ आज एक 1620 रुपियाँ क्विस चाहिँ मेरो बोनस भनौँ न, बोनस चाहिँ खाने ऊ छ होइन। खासमा एक हप्ताको दिएको थियो, मैले अस्ति उँधो बाहिर बाहिर घुम्नु गएर कहाँ पुरा गरिनँ नि त अनि 50वटा मात्रै पुरा गरेको थिएँ। अनि आज चाहिँ अब 90वटा पुरा गर्न त 40 बाँकी रह्यो। अनि त्यो कारणले गर्दा मैले 40 चाहिँ हान्नै पर्ने भयो साथीहरू होइन। कता हुनुहुन्छ मेरो प्यासेन्जर भने चाहिँ प्यासेन्जरको लोकेसन यतैतिर हो होइन। अब प्यासेन्जर चाहिँ कता हुनुहुन्छ भन्ने कुरा हो। ल यतातिर छ लोकेसन चाहिँ हो, जमल होइन, बस्नु। ल साथीहरू प्यासेन्जर पिकअप गरेर चाहिँ म सर्लकै अहिलेको अवस्थामा भनेको चाहिँ हिँडिसकेँ साथीहरू। Let's see video हेर्दै गर्नु होला। अब फेरि अर्को राइडमा म भेट्छु है त। त अनि राम्रो होला नि तपाईँको त
अँ राम्रै छ।
हो, युट्युबमा राम्रो होला।
तपाईँको के हो युट्युब च्यानलको नाम?
मेरो त मैले त खासमा यस्तै पठाउ इनड्राइभ गरेकै हालिरहेको हुन्छु म चाहिँ।
अँ हजुर,
मेरो चाहिँ कन्टेन्ट भनेको पठाउ इनड्राइभकै हुन्छ प्रायः जसो।
त्यही त, नाम के हो युट्युब च्यानलको?
मेरो सुनुवार मोटो भ्लग्स छ, सुनुवार मोटो भ्लग्स,
के भन्नुभयो? ओ भाइ साहब, मैले हेरेको जस्तो लाग्यो। अहिले त एउटा एसआरएन को पनि हेरेर हुन्छु, अनि एउटा गल्ली केवाला छ नि, अँ त्यसको नि हेरेर हुन्छु।
SRN गल्ली राइस नेपाल।
क्या कमेडी कमेडी हुन्छ। अनि मलाई त्यही भएर तपाईँहरू जस्तो मान्छेहरू राखिदिन्छ, सही सही हाँस उठ्छ।
गल्ली राइस नेपाल चाहिँ अलि हामीभन्दा पुरानै हुनुहुन्छ उहाँहरू। उहाँ
तपाईँहरू चाहिँ भर्खरै न्युली हो?
भर्खर भन्नाले मैले गरेको त त्यस्तै 2 वर्ष जति हुन थाल्यो।
कति छ सब्सक्राइबर?
मेरो त धेरै छैन, सो 18,000 छ।
18,000 धेरै होइन?
थोरै हो नि 2 वर्षमा।
तपाईँको गोप्रो कुन हो?
मेरो हिरो 7।
नाइस।
गल्ली राइसहरू चाहिँ हामीभन्दा अलि 1-2 वर्ष, अझै 2 वर्ष जति पहिले गर्नुभयो भने त अनि
ए
जे भयो भने चिनजानकै दाईहरू हो।
उहाँहरू तर राम्रै हो नि है मोटो भ्लगिङ पनि।
हजुर हजुर, मोटो भ्लगिङ राम्रो त राम्रै हो, अब आफूले कन्टेन्ट क्रिएट गर्न सक्नु पर्यो। अब त्यही हो, अहिले कम्पिटिसन छ, सबै भ्लगरै भ्लगर।
इन्कम राम्रो छ त, जेनेरेट गर्न सक्नु पऱ्यो, कन्सेप्टहरू हो नि त सबै।
त्यो त छ
अब त्यो फ्रिल्यान्सिङ, अब त्यो कन्टेन्ट क्रिएटरहरू पनि अहिले त धेरैजना छन् नि त।
हो,
त्यहाँ अब त्यही मध्येमा अलि राम्रो चाहिँ कसले बनाउँछ भन्नेमा त्यही हो।
त्यो मध्येमा चाहिँ हो, राम्रो भयो भने ठिकै हुन्छ। यसमा पनि
आज त यहाँ जाममा बस्नु परेन त, यस्तो जाममा बस्नु पऱ्यो त्यो इरिटेट लाग्ने गरिकन छ्या।
जाम अहिले चाहिँ हामी खुलेकै बेलामा परेर हो, अहिले पर्नेहरू त पर्छ नि 10 मिनट 15 मिनट त।
त्यही ठ्याक्क त्यो अघि नै हामी उता पनि जाममा पर्थ्यो अनि यता पनि जाममा पर्थ्यो कि, अनि मलाई यस्तो झ्याउ लाग्थ्यो।
हजुर, उता कहिलेकाहीँ खाली भइरहेको हुन्छ, कहिले चाहिँ अहिले बिहानको टाइममा भन्दा बेलुकाको टाइममा चाहिँ पर्छ।
अफिस टाइममा।
हजुर हजुर, बिहानको टाइममा भनेको अब प्रायः जसो यता आउँदाखेरि अघि पछि हुन्छ नि त मान्छेहरू अफिस आउने।
हजुर।
बेलुकाको टाइममा भनेको एकैचोटि यहाँबाट निस्किने हुन्छ अनि एकैचोटि जाम हुन्छ क्या, त्यो भएर पनि हो।
आज त मेरो त ओहो कत्रो काम छ त, बिर्सिरा।
अफिस हिँड्नुभएको तपाईँ चाहिँ अहिले?
म इन हाउस कन्टेन्ट क्रिएट गर्छु कि दाइ।
ए हजुर, कन्टेन्ट क्रिएटरहरूको नि खतरा राम्रो इन्कम हुन्छ अरे नि त नि,
अनि गर्न सक्यो भने
9-10 लाख हुन्छ अरे भन्दै हुनुहुन्थ्यो मलाई एकजनाले त।
वाउ, त्यत्रो भएको भए त दाइ म है अहिले तपाईँको बाइकमा बस्दिनँ थिएँ है, म आफ्नै किनेर म चलाइरहेको थिएँ।
त्यसै भन्दै हुनुहुन्थ्यो एकजनाले त मलाई।
ए तपाईँहरूले भ्लग बनाउँदाखेरि के उटपट्याङ उटपट्याङवाला किन त्यो राख्नुहुन्छ?
कस्तो हो त्यो चाहिँ अब जस्तै कन्टेन्ट क्रिएटरमा भर पर्छ, अब उसले कुन तरिकाले कन्टेन्ट सोचेर हिँडिरहेछ भन्नेमा पर्छ।
त्यो के भन्, त्यो अब नभएको कुरा लेखिदिनुहुन्छ क्या त्यसमा टाइटल,
त्यस्तो उठ फट्याङ त टाइटल भन्नुभएको, टाइटल त अब त्यो चाहिँ अनुसार हो।
अनि मान्छेले त्यही होइन लाइक खोज्नलाई हेरिरहेको हुन्छ क्या, लास्टमा हुँदैन कि, अनि मलाई क्या हाँस उठ्छ।
अनि त्यो अब यतैतिर हो?
यो यतै हो ल, यस यति ढिला आइसक्यो होइन, आज चाहिँ गाली खानेवाला छु।
ए यहीँ हो तपाईँको?
यस
ए कन्सल्ट
ल कति भएको थियो दाइ?
65 65
मसँग 70 रुपिस छ ल्याउनु।
हो। हुन्छ, त्यसो भए पहिले हस् welcome.
धन्यवाद पुऱ्याइदिनु भएकोमा,
हुन्छ हस्, तपाईँलाई पनि धन्यवाद।
Thank you.
हस् welcome. ल मैले चाहिँ राइड कम्प्लिट गरिसकेको छु। अनि अर्को राइडको पनि मैले हानी चाहिँ राखेको छु, यहाँबाट उठ्न पनि सक्छ नउठ्न पनि सक्छ। हाम्रो दिदी त आमा एकजना दिदी त यार पुरा बस्दा पनि बाइक त पुरै लचक्कै हो, उठफट्याङ खालको चाहिँ किन हाल्नुहुन्छ भन्नुहोस् न। कन्टेन्ट क्रिएट गरेर उठफट्याङ उठफट्याङ त त्यस्तो उठफट्याङै त खासै हाले जस्तो चाहिँ लाग्दैन होइन। त्यही हो साथीहरू होइन, let's see अब अर्को राइडमा भेटौँ है त।
2 hours later.
Hello साथीहरू, ल अहिले चाहिँ फाइनली मेरो चाहिँ अहिले राइड चाहिँ म रात परिसकेको छ होइन, टुक्रा टुक्रा राइडहरू गरिसकेको छु। अहिलेको परिस्थिति र अवस्थामा वर्तमान परिप्रेक्ष्यमा भनेको चाहिँ मैले कतिवटा राइड गरेँ भन्दाखेरि अहिले चाहिँ मेरो राइड भनेको चाहिँ ट्याक्कै यसले चाहिँ कतिवटा राइड हुन्छ भन्दाखेरि मेरो 32वटा राइड हुन्छ। अझै पनि मैले हान्नुपर्ने छ राइडहरू चाहिँ। अनि अहिले एउटा मेरो ठ्याक्क रिक्वेस्ट चाहिँ एसए भइसकेको छ, अनि उहाँलाई लिन म जाँदैछु। उहाँ चाहिँ ठ्याक्क यहाँ चुच्चेपाटीतिर जानुपर्ने राइड छ होइन, चटपारा मैले उहाँलाई लिनको लागि जाँदैछु होइन, चटपारामा चुच्चेपाटीतिर हुनुहुन्छ। सो साथीहरू यहाँबाट चाहिँ म निस्किँदैछु। अब यहाँ प्यासेन्जरको लोकेसन चाहिँ यता कतातिर छ होइन, केवल टावर हो जानुपर्ने तपाईँ? ए लोकेसन चाहिँ चुच्चेपाटी रहेछ,
चुचोपट्टि हो, के हो टावर।
केवल टावर। ल साथीहरू अब यहाँबाट चाहिँ म केवल टावरको लागि निस्केँ है त साथीहरू। अब उतै गएपछि फेरि अर्को राइडमा भेट्छौँ है त। चाहिँ के गर्नुहुन्छ नि तपाईँ अनि?
म त अहिले चाहिँ जब गर्दै पढाइ सकेर।
ए पढाइ सकेर भनेर ब्याचलर मास्टर?
ब्याचलर सकेर।
ए, अब मास्टर गर्ने हल्लामा हुनुहुन्छ होला नि?
अब मास्टर चाहिँ नेपालमा गरेला जस्तो चाहिँ छैन।
विदेशमै?
त्यही भनेर हेरौँ।
ए, नेपालमा भन्दा विदेशमा सजिलो हुन्छ नि त अलि।
सजिलो भन्दा पनि अब यता गरेर त्यो पछि त्यही फिल्डमै काम गर्न पाउँछु भन्ने हुँदैन नि त।
अँ, त्यो त हो।
बाहिर गएपछि एटलिस्ट आफूले पढिसकेपछि त्यही फिल्डमा काम त पाइन्छ नि त।
त्यहाँ त पढाइ भन्दा नि पहिले पैसा कमाउने हो नि त।
त्यो त हो।
पढाइ त एउटा नाम मात्रै हो।
नेपालमा त त्यही हो।
उता गएपछि त फेरि ढुटो काम गर्नु पर्यो। 70 रहेछ। लिनुहोस्। हस्, welcome. ल साथीहरू, फाइनली मैले चाहिँ यहाँनिर चाहिँ चट्टपारामा चाहिँ मैले प्यासेन्जर चाहिँ ड्रप गराइसकेँ होइन। अनि त्यसपछि अब चाहिँ म नेक्स्ट राइडमा भेट्छु। अब चाहिँ मैले के कति राइड हाने भनेर चाहिँ म लास्टमा अपडेट गर्छु। अब चाहिँ सिधै म चाहिँ ठ्याक्कसँगले अब चाहिँ म सिधै के कति राइड हाने र के कति अर्निङ गरेँ र एचिभमेन्ट कति पुरा भयो भएन म त्यसपछि अपडेट गर्छु है त। फाइनली साथीहरू, अहिले चाहिँ मेरो लास्ट राइड भइसकेको छ। अनि अहिलेको ठ्याक्क मेरो राइड भनेको चाहिँ मेरो रुमतिरै जाने राइड छ। अनि यतापट्टिबाट चाहिँ मेरो यो काठमाडौँ मल अगाडिबाट चाहिँ दिएको दिदी हो कि बहिनी हो तपाईँ? हो, नाकालै हो, बसिहाल्नुहोस् ल। यति ढिला चाहिँ अफिस छुट्टी भएको हो क्या भर्खर तपाईँको?
हजुर?
यति ढिला चाहिँ अफिस हो कि क्या हो तपाईँको?
केएफसी।
ए, 10 बजीसम्म खुल्छ?
तर 10 बजीसम्म चाहिँ क्लोजिङ हो हुन चाहिँ।
ए,
कहिलेकाहीँ चाहिँ ढिला भयो भने 11:30 बजीसम्म आउँछ।
आम्मामाम।
गाडी ढिला आउँछ अनि त्यही भएर इनड्राइभ गर्दै कुद्दै।
ए, पुर्याउनु त गाडीले पनि पुर्याउँछ?
हजुर?
गाडी पनि छ तपाईँहरूको?
गाडीले पुऱ्याइदिन्छ।
ए, नत्र त फेरि राति नै हुँदो रहेछ नि त नि।
हजुर?
नत्र त राति नै हुँदो रहेछ नि त फेरि।
1-2 बजेतिर, 12-1 जहिल्यै त्यही हो।
आमा, रातिको? अनि बिहानको चाहिँ कति बजेदेखि हो र?
बिहान 2 बजे।
ए, 2 बजेदेखि? ए,
नाइट भयो भने 2 बजे, मर्निङ भयो भने 9 बजीदेखि 5 बजीसम्म।
ए, 2 सिफ्ट हुन्छ तपाईँहरूको?
हजुर?
तपाईँहरूको 2 सिफ्ट हुन्छ?
3 सिट हुन्छ, तर एउटा चाहिँ कहिलेकाहीँ मात्रै, त्यो चाहिँ कहिलेकाहीँ घुम्दै आउँछ 12 बजीदेखि 8 बजीसम्म।
ए, ए, अब चेन्ज छैन नि मसँग। हो, हुन्छ, हस्, धन्यवाद। ल साथीहरू, फाइनली मेरो चाहिँ राइड कम्प्लिट भइसकेको छ। अनि अहिलेको अवस्थामा भनेको चाहिँ आजको मेरो इन्कम चाहिँ अब के कति भएको छ भनेर मैले तपाईँहरूलाई ट्याक्क देखाउनु पर्ने हुन्छ। अहिलेको अवस्था भनेको रातिको चाहिँ कति बजेको छ भन्दा 10 बजेर ठ्याक्कै 13 मिनट गएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ मेरो घडीमा 10 बजेर 13 मिनट गएको। अनि अहिलेको अवस्थामा भनेको चाहिँ मेरो यहाँनिर चाहिँ रुम छेउमा राइड कम्प्लिट भइसक्यो। अब मैले राइड अफ गर्छु र मैले 1600 यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर ट्याक्क 1620 रुपियाँ पनि मेरो कम्प्लिट भइसकेको छ। किनभने मैले यहाँनिर के अरे कम्प्लिट भनेर देखाइसकेको छ, राइड लागिसकेको छ। मैले भनेको आजको राइड कम्प्लिट भनेको चाहिँ 91वटा राइड हुनु पनि किन देखाइरहेको छैन यहाँ 90 मात्रै राइड देखाइरहेको छ। जे हो 90वटा राइड चाहिँ मैले कम्प्लिट गरिसकेको छु। अब यो चाहिँ मैले अब आजको इन्कम के कति भयो भनेर म तपाईँहरूलाई यहाँ ट्याक्क सो गरिहाल्छु। आजको इन्कम भनेको चाहिँ 2731 रुपियाँ चाहिँ मेरो कमिसन कटाइसकेर इन्कम भएको हो। अनि यसमा 337 रुपियाँ चाहिँ मैले ट्याक्कसँगले के गरेको छु भन्दाखेरि चाहिँ कमिसन तिरेको छु। र मेरो राइड भनेको चाहिँ 40वटा चाहिँ कम्प्लिट, 41वटा राइड कम्प्लिट हुनुपर्ने, तर यहाँ 40 देखाएको छ, तर अहिले एकछिनमा देखाउला 41 होइन। 40वटा राइड चाहिँ आज मात्रै कम्प्लिट गरेको, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ तारिक पनि जुन 8मा 40वटा राइड कम्प्लिट छ। अनि मेरो कुदेको भनेको 136 किलोमिटर भनेपछि मेरो यहाँ बाइकमा चाहिँ 173 किलोमिटर देखाइरहेको छ र पर किलोमिटर चाहिँ 20 रुपियाँ देखाइरहेको छ साथीहरू। त्यही हो साथीहरू, आज मात्रै मैले राइड हानेको भनेको चाहिँ 40 41वटा राइड छ, तर यहाँ 41वटा देखाउनु पर्ने, यहाँनिर किन 41वटा देखाइरहेको छैन भनेर। अहिले चाहिँ यहाँ मेरो राइड चाहिँ 0 0 भइसकेको छ, किनभने मेरो कम्प्लिट भइसक्यो नि त नि। त्यो कारणले गर्दाखेरि चाहिँ अब मेरो एचिभमेन्ट चाहिँ मैले खाइसकेको छु होइन। अब त्यही हो साथीहरू, ट्याक्कसँगले अब चाहिँ म यहाँबाट चाहिँ रुमतिर लाग्नुपर्ने हुन्छ साथीहरू। त्यही हो, आज चाहिँ अब त्यही हो, बिहान मैले राइड स्टार्ट गरेको भनेको चाहिँ मैले कति बजे राइड स्टार्ट गरेको थिएँ भन्दाखेरि चाहिँ ठ्याक्कै मैले राइड स्टार्ट गरेको चाहिँ चटपारामा चाहिँ 7 बजे 6 6:30 बजीतिर होला सायद राइड स्टार्ट गरेको मैले 6:30 बजे। अहिले भनेको 10:30 हुन लाग्यो, 10:15 भयो भनौँ न, 10:15 चाहिँ भइसकेको छ। अनि मैले 2700 रुपियाँ चाहिँ मैले अर्निङ गरेको छु होइन। त्यही हो साथीहरू, 2700मा लगभग लगभग मेरो पैसा बचेको भनेको त्यो 1700-1800 पैसा बच्यो होला, किनभने मैले 500 रुपियाँको तेल हालेको छु, अनि उता 450 रुपियाँ खाजा भनेपछि 900 भनेपछि त्यही हो 1500-1600 त्यस्तै बच्यो होला। त्यो साथीहरू, अब भोलिको दिनचर्या आउँछ साथीहरू होइन। अब चाहिँ भिडियो मेरो भनेको पेलामपेल एकदम दामी आउँछ क्या। राति चाहिँ राइड गर्न यस्तो मजा आउँछ नि, यस्तो मजा आउँछ होइन, बाटो खाली हुन्छ होइन। त्यो कारणले गर्दाखेरि पनि आज मात्रै 41वटा राइड भनेको मैले अहिले पठाएको इनड्राइभ गरेको, इनड्राइभ आएको त धेरै भएको छैन नि त। म चाहिँ टुटलदेखिकै राइडर हो क्या, कतिलाई थाहा छैन होला, म चाहिँ टुटलदेखि नै गरिरहेको हो। मैले अहिले गरेको चाहिँ ठ्याक्कै मैले स्टार्ट गरेको चाहिँ 2019देखि स्टार्ट गरेको, अहिले 2025 भनेपछि अब आफै सोच्नुहोस् कहिलेदेखि रहेछ मैले राइड गरेको भने। म चाहिँ एकदम पुरानो राइडर हो, त्यो कारणले गर्दा मैले चाहिँ पहिले पार्ट टाइम गर्थेँ र अहिले चाहिँ म फुल टाइम जस्तै गरिरहेको छु, किनभने यसमा राम्रो इन्कम छ क्या, खट्न सक्नुपर्छ होइन, खट्न सक्यो भने राम्रो इन्कम छ। मैले यो 40वटा राइड गरेर चाहिँ मलाई 2731 कमाउनुको रिजन चाहिँ के हो भन्दाखेरि चाहिँ मैले आज राइड भनेको चाहिँ त्यो 60 र 100को बिचमा गरेको छु कि मैले राइड 60 र 100को बिचमा राइड गरेपछि मेरो यति भएको हो, नत्र 100 100को गरे भयो भने मैले 4100 कमाउनु पर्ने हो क्या, तर त्यति कमाएको छैन। अब मैले यो एचिभमेन्ट खानको लागि गरेको, किनभने 90वटा राइड हान्यो भने चाहिँ मलाई 1620 रुपियाँ चाहिँ एचिभमेन्ट दिएको थियो। भनेपछि अब यहाँनिर भनेको चाहिँ लगभग लगभग 1620 प्लस 2731 गर्दाखेरि त लगभग लगभग भनौँ न 3700 भयो, उता सिधै 3700 भइसक्यो। अनि 37 3800 38 3900 रुपियाँ चाहिँ मैले आज अर्निङ गरेको छु टोटल गर्दाखेरि। त्यही हो साथीहरू, अब चाहिँ म रुमतिर हिँडेको, अब भिडियो सिडियो एडिट गर्छु रुममा गएर, अनि त्यसपछि फेरि भोलिको दिनचर्या देखाउनु पर्ने हुन्छ तपाईँहरूलाई। त्यही हो साथीहरू, भिडियो अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। त्यो भन्दै आजको लागि चाहिँ भिडियोलाई म यहीँ स्टप गर्छु है त साथीहरू।